नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर एक झलक, म निर्दोषिकाको साथमा। सिक्किम क्रान्तिकारी मोर्चाका प्रवक्ता एवं पार्टी साहित्य प्रभारी सीपी शर्माले एउटा प्रेस विज्ञप्ति जारी गरी दक्षिण सिक्किमको तिमी नाम्फिङको नाम्फिङ श्रीकृष्ण प्रणामी मङ्गलधाममा 13 मार्चको दिन सिक्किम सनातन संगठनद्वारा आयोजित हिन्दू बौद्ध समन्वयन सभामा युवाचार्य अभयदास महाराजले दिएको वक्तव्यलाई एसकेएम पार्टी र वर्तमान सिक्किम सरकार नितान्त असंवैधानिक, भारतीय संविधानको आत्मविरोधी र धार्मिक सद्भाव बिथोल्ने अभिव्यक्ति मान्दछ भनी उल्लेख गरेका छन्। कालेबुङ एनजीओ नेटवर्कको पहलमा आन्दोलनकालको बिजुली बिलको समस्या समाधान लोक अदालत मार्फत हुनुपर्ने मागमा जिल्ला कानुन सेवा प्राधिकरणलाई सामूहिक पत्राचार गरिने भएको छ। हरेक उपभोक्ताले सो पत्र लेख्नुपर्ने हुनाले सबैले पत्र डेभिड ग्यास 10 माइलमा आउँदो सोमबारसम्म बुझाइदिने अपिल गरिएको छ। रङ्गहरूको पर्व होलीको प्रथम दिन दार्जिलिङको मारवाडी सहायक समितिले परम्परागत रूपमा कार्यक्रमको आयोजना गरेर पालन गर्यो, जहाँ हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्स लगायत विभिन्न वार्डका पार्षदहरू साथै हाम्रो पार्टी समर्थकहरूको पनि उपस्थिति रहेको थियो। हाम्रो सिक्किम पार्टीका संस्थापक भाइचुङ भोटियाले आचार्य अभयदासको साम्प्रदायिक असमानता भड्काउने भाषणपछि सरकारले कुनै पहल वा कारवाही नगरेको अनि मुख्यमन्त्रीले निन्दा पनि नगरेको भन्दै मुख्यमन्त्री पीएस गोले किन मौन भनी प्रश्न गरेका छन्। न्याय माग्दै धरनामा बसेका त्रिवेणी अस्पतालका कर्मचारीहरूको मनोबल बढाउन मित्र समूह धरनास्थल पुगेको छ। आउँदो अप्रिल महिनादेखि वेतन नदिने आदेश जारी भएका कारण आफूहरूको भविष्य अनिश्चित देखेपछि करिब 40 जना कर्मचारीहरू 14 मार्चदेखि धरनामा उत्रेका हुन्। यस अवधि मित्र समूहले धरनामा बसेका कर्मचारीहरूको निम्ति खाद्यान्न सामग्री पनि प्रदान गरे। दार्जिलिङ नगरपालिकाका अध्यक्षले जनतालाई अमृत परियोजनाको कामको गुणस्तरबारे आफ्ना गुनासोहरू पठाउने अनुरोध गरेका छन्। दार्जिलिङका जिल्ला शासकले 22 मार्च 2022 को दिन अमृत जल परियोजनाको कामको प्रगतिबारे छलफल गर्न बैठक बोलाएको कारण नागरिकहरूले 22 मार्च अघि नै गुनासोहरू पठाइदिने आह्वान गरिएको छ। बिजनबारी नजिक रेलिङ 40 हत्याकाण्डको आरोपमा एकजना पक्राउ भएको प्रशासन अधिकारीले जानकारी दिएका छन्। पक्राउ गरिएको आरोपी मृत महिलाको आफन्त नै रहेको अनि अन्य छानबिनमा पुलिस प्रशासन लागि परेको तिनले थप बताएका छन्। राष्ट्रिय खोप दिवस 2022 को अवसरमा साथै पोलियो रोग विरुद्धको विजयको अवसरमा जिल्ला अस्पताल सिङतामले आफ्ना स्वास्थ्यकर्मी, एएनएम र आशा कर्मीहरूलाई सम्मान गरेको छ। प्रमुख अतिथिको रूपमा पश्चिम पन्दामका जिल्ला पञ्चायत गणेश छेत्री उपस्थित रहेको उक्त कार्यक्रममा पीएचसीएस र जिल्लाबाट जम्मा 16 जना आशाकर्मी र 8 जना एएनएमलाई सम्मानित गरिएको छ। देउराली वरिष्ठ माध्यमिक विद्यालयको वार्षिक दिवस समारोहमा मन्त्री अरुण उप्रेतीद्वारा वार्षिक विद्यालय पत्रिका कृताञ्जलीको विधिवत विमोचन गरियो। मन्त्री अरुण उप्रेतीले प्रत्येक कक्षाका मेधावी विद्यार्थीहरूलाई पुरस्कार पनि वितरण गरे। लामागाउँको छोरो सुबेदार मेजर मणिकुमार लिम्बूलाई भारतीय सेनाको एक सर्वोच्च सम्मानहरूमध्ये विशिष्ट सेवा मेडलले सम्मानित गरेको छ। उक्त सम्मान प्राप्त गरी लामागाउँलाई गौरवान्वित तुल्याएको भन्दै दार्जिलिङ लामागाउँवासीले तिनलाई बधाई दिएका छन्। सिक्किमका राज्यपाल गंगा प्रसाद नेहरू युवा केन्द्र संगठन एवं हस्तशिल्प सेवा केन्द्र सिक्किमद्वारा नरबहादुर भण्डारी डिग्री कलेजमा आयोजित जिल्ला युवा सम्मेलन एवं शिल्प जागरुकता कार्यक्रम तथा नारी सशक्तिकरण सप्ताह समापन समारोहमा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्दै तिनले देशका नौजवानहरूलाई कार्यक्षमता, ऊर्जाको अथाह भण्डार एवं राष्ट्रको निम्ति सदैव तत्पर रहने सिपाही बताए। गान्तोक स्थित इपिसिएस चर्चको जुब्ली हलमा सिक्किमे इसाई समुदायको शीर्ष सङ्गठनहरू United Christian Welfare Society of Sikkim अनि अल सिक्किम क्रिस्चियन अर्गनाइजेसनको तत्वाधानमा सिक्किमको विभिन्न मण्डली परिषदका काउन्सिलहरूको वरिष्ठ पास्टर एवं अगुवाजनको महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभामा गत 13 मार्च 2022 को दिन दक्षिण सिक्किमको नाम्फिङ स्थित एक मङ्गलधाममा आयोजित समारोहमा सिक्किमकै एक व्यक्ति छितेन टासी भोटिया अनि सिक्किम बाहिरबाट आएका युवाचार्य अभयदास महाराजले सिक्किमे इसाई समुदाय विरुद्ध दिएको अति उग्र वक्तव्य विषय गम्भीर चर्चा परिचर्चा गरियो।
हवस् त, अहिलेलाई यति नै। भोलि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858।